नमस्कार, कृषि कार्यक्रममा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, यो कार्यक्रम हामी रेडियो कोहलपुर एफएम 101.5 मेगाहर्जबाट नियमित प्रसारण गरिरहेका छौँ। सरकारी आँकडा अनुसार नेपालमा कुल ग्रास्थ उत्पादनको 23.95% कृषि क्षेत्रको योगदान देखिन्छ। यस्तै कुल जनसङ्ख्याको 66.7% मानिसहरू कृषिमा काम गर्छन् भनिएको छ र यो राष्ट्रिय सिनारियो भयो। अलिकति बाँके जिल्लातर्फ फर्किँदाखेरि बाँके जिल्लाको कुल जमिनको 2,25,836 हेक्टरमा यसमध्ये 57,252 प्रतिशत जमिनमा मात्रै खेतीयोग्य जमिन मानिँदो रहेछ। त्यस्तै खेती भने जम्मा 52,838 हेक्टरमा मात्रै गरिँदो रहेछ। र अर्कोतर्फ सिँचाइको कुरा गर्दा पुरानो सिँचाइ पुगेको क्षेत्रफललाई हेर्दा पनि जम्मा 14,573 हेक्टर मात्र देखिन्छ भने त्यसमा सिक्टा सिँचाइको सिंचित क्षेत्रफल 4,000 हेक्टरलाई जोड्दा कुल 18,573 हेक्टरमा मात्र सिँचाइ पुगेको देखिन्छ। यस्तै किसानले भनेको समयमा मल बिउ नपाउनु त अब यहाँ कृषि क्षेत्रको संस्कृति नै बनिसकेको छ। र यसै सन्दर्भमा आज विगत लामो समय 31 वर्षदेखि कृषि क्षेत्रमा अनवरत रूपले सेवा गर्दै आउनुभएका चन्द्रबहादुर बुढा, उहाँ यो कृषि विकास शाखा कोहलपुरको प्रमुख पनि हुनुहुन्छ। उहाँसँग किसानसँग सरोकार रहेका कुराहरूमा केही कुराहरूमा छलफल गर्दैछौँ। स्वागत छ यहाँलाई हाम्रो कृषि कार्यक्रममा।
धन्यवाद छ सर।
भर्खरै मात्र यो असार 15 गते यहाँहरूले धान दिवस मनाउने क्रममा विभिन्न किसानहरूको खेतमा गएर जुन धान दिवस मनाउनु भयो र जलवायु मैत्री कृषि धान उत्पादनमा वृद्धि भन्ने त्यसको नारा पनि हामीले सुन्न पायौँ। अलिकति किसानहरूलाई यसको सार, जुन हजुरहरूको नारा थियो जलवायु मैत्री कृषि धान उत्पादनमा वृद्धि, यसको सार अलिकति किसानहरूलाई बुझाइदिनुहोस् न। म कार्यक्रम यहीँबाट सुरु गर्न चाहेँ।
धन्यवाद छ सर। विशेष गरेर हामी जलवायु मैत्री कृषि र धान उत्पादनमा वृद्धि भन्ने 21औँ धान दिवसको नारा थियो। त्यो नारा देशभरि 753वटै गाउँपालिका र विभिन्न किसिमका कृषिसँग सम्बन्धित निकायहरूले धान दिवसलाई एउटा राष्ट्रिय पर्वको रूपमा मनाउने गरिन्छ। 20औँ वर्ष हामीले सम्म धान दिवस चाहिँ विभिन्न तरिकाले विभिन्न कार्यक्रमका साथ अनुसन्धानदेखि फिल्ड स्तरका किसानहरूको घर दैलोमा हामीले धान दिवसलाई मनाउने गर्छौँ। यो वर्षको नारा भनेको जलवायु मैत्री कृषि र धान उत्पादनमा वृद्धि भने नेपालमा मौसम अनुसार हामी यसलाई धानको उत्पादन क्षेत्रलाई हेर्दै गयौँ भने झापा जिल्लाको कचना केवल जहाँ 60 किलोमिटर समुद्र सतहदेखि छ भने संसारको सबैभन्दा अग्लो ठाउँ जुम्लाको गर्ज्याङकोट गाविसमा 3000 मिटर क्षेत्रमा हाम्रो धान खेती हुन्छ। यही धान खेतीको विविधतालाई नेपाल सरकार अथवा कृषि मन्त्रालयले एउटा छलफल गरेर विभिन्न विविधतामा उत्पादन हुने धानलाई जलवायु मैत्री भन्ने शब्द चाहिँ राखे जस्तो लाग्छ। जबसम्म हामी धेरै भाग तराईतिर धान उत्पादन हुन्छ भने कर्णाली क्षेत्रको जस्तो त्यत्रो जो जुम्लाको हामी संसारको सबैभन्दा अग्लो क्षेत्र भनेर भनिन्छ त्यो झिन्चौर भन्ने ठाउँमा चाहिँ त्यहाँ पनि हामीले धान उत्पादन गर्छौँ। त्यस कारणले यसको महत्त्व, यसको सम्भाव्यता, यसको उत्पादन क्षेत्र धेरै फराकिलो छ नेपालमा भने नेपालको यो भौगोलिक एउटा अनुकूलता भनेको संसारको कुनै देशमा छैन। यति राम्रो चाहिँ देश ठाउँमा हामी खेती उत्पादन गर्छौँ। त्यसकारण यसैलाई नै महत्त्व राखेर धान मुरी मानु छरेर मुरी उत्पादन गर्ने त्यो समयलाई हामी असार 15 लाई मान्छौँ। त्यो समयमा हामीले कोहलपुर नगरपालिकाको 8 नम्बर वडामा झर्कटीमा हामीले आत्मनिर्भर कृषक समूहका यो कार्यक्रम मनाएका थियौँ, जसले गर्दा कोहलपुर नगरपालिकामा धान उत्पादनमा वृद्धि गर्नको लागि कोहलपुर नगरपालिका कृषि विकास शाखाले धेरै उत्पादनकादेखि लिएर बिउ वितरणदेखि लिएर प्रविधि प्रसारदेखि लिएर यस्ता कार्यक्रमहरू कोहलपुर नगरपालिकाले गरेको छ। हामीले सङ्घीय सरकारको बजेटबाट हामीले धानको गहुँको बिउ वितरण हामीले गरेका थियौँ, जसले गर्दा हामीले लगभग 10,000 केजी जति हामीले यो वर्ष धानको बिउ वितरण गऱ्यौँ। अनि त्यो भित्र हामीले अरू प्रसारका कार्यक्रमहरू पनि गऱ्यौँ। हामीले युट्युब के अरे हामीले विभिन्न एफएम माध्यमबाट हाम्रा गतिविधि कार्यक्रमहरू पनि हामीले प्रसारण गऱ्यौँ। त्यस कारणले धानलाई हामी यति महत्त्व मान्छौँ। कसैले रोज्यो भने आँप खाने कि धान, आँप उत्पादन गर्ने कि धान उत्पादन गर्ने भन्दाखेरि तत्काल के होला, खानालाई त आँप होला, तर धान चाहिँ उत्पादन गर्नै पर्छ। किनभने जुन कुरा हामीले, किनभने आँप पनि खाने चिज हो, धान पनि हामीले खाने चिज हो। तर किसानले कसैले भन्ला होइन आँप नै महत्त्व होला भन्ने होला, तर हामी तुलना गऱ्यौँ नेपालको हकमाथि धान चाहिँ प्रमुख बाली हो। यसले कुल गार्हस्थको उत्पादनमा लगभग प्रमुख नै ओगट्छ र हामीले सरप्लसमा हेर्दै गयौँ भने चाहिँ धान यो पछिल्लो चरणमा निर्यात हामीले अगाल्लो चरणमा निर्यात गर्थ्यौँ भने अहिले आयातित धेरै भइरहेको छ। यसमा उत्पादन घट्नका कारणहरू पनि थुप्रै छन्, विभिन्न किसिमको प्रतिकूल वातावरण र धान उत्पादन क्षेत्रमा अलिकति किसानहरूले मौसम अनुकूल खेती नअपनाउँदा र विभिन्न नेपालका जातहरूमा जो कृषि अनुसन्धानले निकालिएका जातहरूभन्दा हाइब्रिड जातमाथि बढी किसानहरू गयो। उत्पादनको वृद्धि त छ, तर किसानहरूले यो वर्ष लगाएको धान अर्को वर्ष त्यही धान लगाउने र उत्पादन बढाउने किसिमको तरिका हुँदैन। त्यस कारणले हामीले धेरै वर्ष पहिले पनि सुन्यौँ, गौरव धान किसानले 15-16 वर्ष भनौँ लगाइराखेको धानले एकैपटक तपाईँको खेतमा उत्पादन धान फलेन। यस्ता विविध कारणहरूले किसानहरू झस्किएको र उत्पादन वृद्धितिर अनि कमी भएको हामी देख्छौँ। तर समग्रमा धान चाहिँ अहिले हेर्दै जाने हो भने, किनभने प्रत्येक 10 धुर किन नहोस् र 10 बिघा किन नहोस्, सबैका खेतबारीमा धान चाहिँ लगाएको कारणले यसको महत्त्व पनि यही अनुसारको महत्त्व छ भन्ने हामीलाई लाग्छ।
एकदमै। अब यहाँहरूले सम्पन्न गरिसक्नु भएको जुन असार 15 हो, त्यो सोचेभन्दा धेरै धेरै राम्रो कार्यक्रम भयो भन्ने पनि विभिन्न माध्यमबाट हामीले सुन्नमा आएको थियो। र थोरै अलिकति सरले यो विशेष गरेर अहिलेको हाइब्रिडको कुरा गर्नुभयो। हुन पनि अब मलाई पनि के थाहा छ त भन्नुहुन्छ भने हामीले आलु लगाउनु पर्दाखेरि आमाहरूले राखेको त्यो छिटुवामा राखेको परालले ढाकेर राखेको आलु गोठोतिर कतैतिर खोज्न जान्थ्यौँ आलु लगाउने बेला भएपछि। त्यस्तै धान पनि आफ्नै घरमा बिउ सङ्ग्रह गरेर राखिएको हुन्थ्यो। तर क्रमशः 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 त अब सर पनि यही क्षेत्रमा कार्यरत नै हुनुहुन्छ होइन। अब हामी नेपाली किसानहरू त अलिकति परनिर्भर पनि हुँदै गयौँ र जुन हाम्रो एउटा यहाँको जुन बिउ थियो, हाम्रो स्थानीय तहको बिउ थियो, त्यो बिउ पनि एकातिर लोप हुँदै गइरहेको अवस्था देखियो र अर्कोतिर त्यसको ठाउँमा त्यो जसलाई हामी कहिलेकाहीँ नपुंसक बिउ पनि भन्छौँ होइन, अब त्यो नपुंसक बिउ ल्याएर नेपाली किसानहरूलाई जुन वितरण गर्ने प्रणाली छ त्यो सरकारी प्रणाली नै त्यस्तो बन्नु पुग्यो। यसमा सरकार कतिको जिम्मेवार छ जस्तो लाग्छ?
यसमा अब यो सरकार जिम्मेवारी हुने अथवा नहुने अथवा कार्यक्रमलाई नेपाल सरकारले कसरी लिने भन्ने कुरा एउटा नीतिगत पार्ट भयो उतातिर भने हामी प्रविधि मैत्री छौँ। हामी अहिले ग्लोबलाइजेसन रूपले हेर्ने हो भने संसारको उत्पादन जो प्रविधिहरू हामीले प्रसार गर्छौँ, पाउँछौँ, यो प्रविधि व्यापक रूपले संसारका सबै प्रविधिहरू किसानहरूले अवलम्बन गर्ने भएको हुनाले अब धानको बिउका कुराहरू हामीले गऱ्यौँ, हाइब्रिडमा भयो। हामी प्रति वर्ष किसानहरूले हाइब्रिड बाहेक अर्को उत्पादन गर्दैन, लगाउँदैनन्। यो हाम्रो लागि दुखीको कुरा हो र हाम्रो लागि चुनौतीको कुरा पनि हो। हामी नेपालमा जबसम्म यो हाइब्रिड आयातित हुँदै आउन लाग्यो, किसानहरूले परनिर्भर हुँदै गए। तपाईँले भनेको कुरा ठ्याक्कै यहाँनिर मिल्छ। परनिर्भर किन भयो भने चाहिँ हामीले पहिले धानका बिउहरू विभिन्न स्थानीय जातहरू हुन्थे, रैथाने बालीहरू हुन्थ्यो, त्यसले रोग सहन सक्थ्यो, उत्पादनमा पनि वृद्धि हुन सक्थ्यो, अनि खानालाई पनि त्यही खाले एकदम ठाउँ अनुसारको स्वादिष्ट हुन्थ्यो। तर त्यो हामीले त्यो गुण हराएर गयो।
हामी कृषि यो बारेमा कृषि मन्त्रालय पनि एकदमै दुखी छ, चिन्तित छ। कृषि अनुसन्धान केन्द्र पनि चिन्तित छ यो बारेमा। ती हाम्रा धानका स्थानीय जातहरूको जिन जो हो, जो हाम्रो स्थानीय रैथाने बालीको जिनको हो, यो जिन चाहिँ हराएर गएको छ। कृषिले यो कुरा महसुस गरेको छ। हामी धानको बिउको धानको अनुसन्धान हामी गरिरहँदा फिलिपिन्सको इरी भन्ने देश ठाउँमा छ, हाम्रा जिनहरू सबै त्यहाँ गइसकेका छन्। केही जिन यहाँका रैथाने बाली तपाईँले भने जस्तै हामीले पुराना धानका विभिन्न बालीका जातहरू भनौँ न, हाम्रा गाउँमा हुने जातहरू यहाँका जिनहरू बिस्तारै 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 विदेश गइसकेछन्। मैले एकचोटि फिलिपिन्स जाने अवसर पाएको थिएँ। अनि त्यहाँ चाहिँ हामीले ती धानका जातहरू अनि नेपालबाट प्रवेश गरेका विभिन्न समयका जातहरू त्यहाँ यो कति वर्ष राखिन्छ भने यो वर्षौँ वर्ष तपाईँले किनेर लिन पाइन्छ भनेर यहाँबाट निःशुल्क रूपले चाहिँ लगे।
लगे।
नेपालमा भ्रमण आउने क्रममा, अनुसन्धान गर्ने क्रममा उहाँ गएर तपाईँ यो जिन किनेर लिनुपर्छ भनेर भन्छ उहाँ भने। तर एउटा किनेर ल्याउनु एउटा पक्ष भयो, तर त्यो बिउ हाम्रो बिउ चाहिँ इरीमा चाहिँ संरक्षित छ। एउटा खुसीको कुरो, यदि विश्वमा कुनै पनि ठुलो वार भए पनि त्यहाँको बिउ जोगिन्छ, संसारको बिउ जोगिन्छ।
तर पनि फेरि उही लङ्कामा सुन्छ कान मेरो बुच्ची भन्ने जस्तै त होला नि।
एकदम एकदम त्यो चाहिँ त्यो भन्नुहोस्। तर नेपालले त्यो किनेर ल्याएर यहाँ फेरि अनुसन्धान गरेर किसानका निकाल्ने कति चुनौतीपूर्ण कुरा होला। तर मैले कहाँनिर जोड्न खोजेँ भनेपछि हाम्रा रैथाने बालीहरू हराउँदै गएको अवस्था छ। त्यो एउटा रैथाने। अर्को नेपाल कृषि अनुसन्धानले निकालिएका जातहरू एकदमै असल जातहरू छन्। 15 वर्ष, 16 वर्ष, 10 वर्ष लगाएर एउटा बालीलाई एउटा धानको जात हामी राधाचार धानलाई उत्पादन गर्नको लागि पनि त्यति समय वैज्ञानिकहरूले अनुसन्धान गरेर किसान लेभलमा आएको। बाँकेकै हकमा भन्नुपर्दा राधाचार, मोटो धान अनि रामधान मध्यम मसिनो र हर्दिनाथ छ, अहिले पछिल्लो चरणमा आएको छ, सामा मन्सुली अनि सामा मन्सुली सब वान, यिनी जातहरू चाहिँ नेपाल कृषि अनुसन्धानले उत्पादनको हिसाबले, खानाको हिसाबले, उपभोगको हिसाबले, स्वादिष्टको हिसाबले एकदमै यहाँ सिफारिस भएका जातहरू हुन्। यिनी जात हुँदाहुँदै यिनी जात हामीले वितरण गर्दा गर्दै यिनी जात भनेको पनि कस्तो हो भने हामीले एकचोटि लगाइसकेपछि त्यो हिफाजत र होसियारी हुने किसानले 8 वर्ष, 9 वर्ष, 10 वर्ष नमिसिन्जेलसम्म त्यो बिउ हामीले प्रयोग गर्न सक्छौँ। जर्मिनेसन उमार शक्ति त्यसको एकदमै कायमै हुन्छ। अब हाइब्रिडको कुरा आयो, हाइब्रिड यो वर्ष लगाउँछौँ त्यसको बिउ राख्न मिल्दैन, त्यो चाहिँ व्यापारी दृष्टिकोणले उत्पादन गरिएको चिज हो, एकदमै नपर्छ।
त्यसैले नै मैले नपुंसक भन्न खोजेँ।
गधा हाम्रो यहाँ भारी बोक्ने गधा हुन्छ नेपालमा, ती त्यस्तै हो, उसले भारी जति भए पनि बोक्यो भनेको उत्पादन जति पनि दिन सक्छ। उत्पादन दिनलाई पनि खाना दिनु पऱ्यो धेरै, उसले धेरै खान्छ। हाम्रो यहाँको यत्तिकै प्रविधि त्यत्तिकै मल चाहिँ हामीले प्रयोग गऱ्यौँ भने यहाँकोले हाम्रा यो मैले बनिएका जातहरू राधाचार, हर्दिनाथ छ, सामा मन्सुली, रामधान, यिनी हाम्रा उत्पादन हुने धानहरूलाई यही प्रविधि अपनाउने हो भने उत्पादनमा कुनै हरास हुँदैन, एकदमै राम्रो छ। तर हामी कस्ता भयौँ भने एकदमै किसान पनि अल्छी, घरमा चाहिँ एउटा बिउ 6 महिना बिउ राख्न नसक्ने अनि धेरै चाहिँ हाम्रो यो कारणले गर्दाखेरि बिउ चाहिँ राख्न नसकिने अवस्था भएको छ। यो चुनौती कृषि विकास शाखालाई पनि चुनौती छ। हामी नेपाल सरकारले हामीलाई पनि गत वर्ष प्रदेश सरकारले रैथाने बालीलाई भनेर 5 लाख पठाएको।
यहाँनिर मैले सरलाई थोरै सहयोग गर्न चाहेँ। अब के रहेछ भन्नुहुन्छ भने यो नेपालमा हजुरको जुन युरिया मल भित्र्याउने काम चाहिँ कृषि वैज्ञानिक भनेर पनि हामीले चिन्छौँ, मदन राईले गर्नुभएको रहेछ। तर उहाँले अहिले एक्सक्युजमा आइसक्नुभएको छ कि म चाहिँ नेपाली जनता किसानहरूसँग म क्षमा प्रार्थी छु, मैले यो चाहिँ यो युरिया भित्राएको मैले हो होइन, जसले गर्दाखेरि अहिले चाहिँ युरियाले अब त युरिया सरहरूसँग कुरा गर्दाखेरि युरियाको पनि आफ्नै then छ भन्ने कुरा त आउला, जुन नाइट्रोजनको रूपमा प्रयोग गर्नुहुन्छ। तर पनि माटो त यसले बिगारेको छ नि। त्यो किसानलाई या त पहिला राम्रोसँग सम्झाइ बुझाइ गराएर हामीले उपयोग विधि राम्रोसँग सिकाउन सकेनौँ। तर जे होस् कृषि वैज्ञानिकले नै अब क्षमा मागेको अवस्था पनि छ कि अब भएका विगतका गल्तीहरूलाई त क्षमा मागेर फेरि नयाँ ट्र्याकमा जाँदा पनि त राम्रै कुरा हुन्थ्यो नि त नेपाली कृषि जगतलाई भनेर छ।
हामी अब यो मलका कुरा गर्दाखेरि मल वैज्ञानिकले अब त्यो भित्त्याउनु, ल्याउनु, नवीनतम प्रविधि भनेर प्रयोग गर्नु गरिसकेपछि यहाँको फर्टिलिटीलाई, माटोको उर्वरा शक्तिलाई नष्ट हुने रहेछ भन्ने एउटा त्यसलाई अनुभव गरेर त्यो आत्मसमीक्षा गर्नु अथवा पश्चाताप गर्नु भनेको नयाँ चरणमा गएर सुधार्नु भनेको, सुध्रिनु भनेको, त्यो पश्चाताप गर्नु भनेकै मान्छेले गल्तीलाई स्वीकार्नु हो, त्यो गल्ती भएछ भन्ने महसुस। त्यो गल्ती एउटा व्यक्तिले गर्ने बित्तिकै ठुलै राज्यले गल्ती गर्नुपर्छ भन्ने चाहिँ होइन, होइन।
अब मलको प्रयोगको कुराहरू आए, हामी उत्पादनमा वृद्धि गर्ने भन्ने छ। नेपाल विश्वकै अहिले चुनौती भनेको उत्पादनमा वृद्धि, विभिन्न किसिमका हामीले नाराका कुराहरू गऱ्यौँ, कुन अनुकूलताको चाहिँ उत्पादन हुन्छ भन्ने गइरहँदाखेरि मल चाहिँ सही रूपले सदुपयोग गऱ्यौँ भने, सिफारिस अनुसार प्रयोग गऱ्यौँ भने अन्यथा चाहिँ लिन हुँदैन। हामी माटो बिग्रियो, सबै कुरा बिग्रियो भन्ने तर्फ हामी कहाँनिर जान्छौँ भने अहिले किसानहरूलाई म छोटो कुरा तपाईँहरूलाई भन्न चाहन्छु मलको प्रयोगको बारेमा। मल हामीले धान खेतीको लागि 6 केजी युरिया मल, 4 केजी डिएपी मल, कालो मल भनिन्छ त्यसलाई किसानहरूको भाषामा, अर्को 2 केजी पोटास मल, रातो अथवा खुर्सानी मल भनिन्छ, किसानहरूले बुझ्छन् होइन। यी मललाई सिफारिस गर्ने भनेर हामीले किसानहरूलाई अथवा हाम्रो मल माटो व्यवस्थापन निर्देशनालयले को पुस्तिकैमा हामीले त्यही अहिलेसम्म हामीले अवलम्बन त्यही गरेको कि सिफारिस अनुसार चाहिँ मल प्रयोग गर्नुपर्छ भनेर भनिन्छ होइन। किसानहरूले के गरिदिन्छ भनेपछि त्यो मल होइन, रातो मल होइन, अर्को कालो मल डिएपी मल होइन, हामी युरिया मल छर्ने भने बाली हरियो हुन्छ, हरियो भयो भने उत्पादन बढ्छ भन्ने कुरो सबैको नजरमा त्यो गएको छ। तर त्यो होइन, हामी सिफारिस अनुसार मात्र दियौँ भने, किनभने हामीले भात खाँदाखेरि पेटमा टन्न हुने गरी, पेटमा अट्ने गरी खायौँ भने पो अट्छ, अनि बढी भयो भने मुखबाट छरिन्छ नि। हो त्यस्तै कुरा मललाई पनि हामीले बिरुवा, हामीले धान खेतीको लागि 30 दिनमा हामीले 1.5 केजी प्रयोग गर्नुहोस् भन्छौँ। 1.5 केजी भनेको 6 केजी हामीले सिफारिस गरेका छौँ मल, 1.5 केजी तपाईँले धान रोपेको 30 दिनमा प्रयोग गर्नु पर्यो। अनि अब रह्यो हामीले होल बालीभरि 6 केजी गरेका हौँ। पहिलो बाली हामीले छरेनौँ भने चाहिँ, पहिलो धान रोप्ने बेला छरेनौँ भने 3 केजी मल बच्यो, हामीले 3 केजी मल हामीले छरेनौँ, 3 केजी बच्यो आदिमा। अनि हामीले 1.5 केजी छरिसकेपछि 1.5 केजी हामीले धान पसाउने बेला प्रति कट्ठाको दरले छर्नु पर्यो। भने यो भनेको के हो भने 3 केजी मल जब बिरुवालाई हामी 1.5 केजी मल छर्छौँ, त्यो बिरुवाले खाने मल छरेको हौँ। जब तपाईँ एकैपटक 3 केजी 30 दिनको बिरुवालाई 3 केजी हालिदिनुहुन्छ भने के भयो भने पोखिएर गयो, छरिएर गयो, चुहिएर गयो, उडेर गयो। भनेपछि हामीले वातावरणलाई पनि पोल्युसन बनायौँ, माटोलाई पनि बिगार्यौँ। कसले भन्दाखेरि युटिलाइज गलत गरेको कारणले, प्रयोग गलत गरेको कारणले। हामीले बालीको अवलोकन गर्नु पर्यो, पहिला बाली हेर्नु पर्यो, मेरो बिरुवाले खाना लायक छ कि छैन भन्ने कुरा। हामी सबैको चेतनशील प्राणी मानिस हो, मानिसको बच्चाको कुरो पनि थाहा पाउँछ, बोट बिरुवाको लागि थाहा पाउँछ, सबैको लागि उसले कुनै न कुनै सङ्केत थाहा पाउँछ। भने आफूले लगाएको बालीलाई निरीक्षण गर्ने बित्तिकै, पहेँलो भयो भन्ने बित्तिकै हामीले 30 दिनदेखि 35 दिनभित्र बिरुवा छर्यौँ भने चाहिँ उसले बिरुवा खाने बेला भोकाएको खायो, बिरुवा हुर्किने भयो। तर हामी त्यही बिरुवालाई 3 केजी छरिदिन्छौँ र हामीले त्यो बालीभरिमा हरियो भयो एक्कासी। अहिले हामीले बजारमा हेर्दै गयौँ भने चाहिँ गवारो किराको प्रत्यक्ष हामीले बजारमा देखिरहेको छौँ, के अरे खेतमा देखिरहेको छौँ। मल यसरी सिफारिस गर्नुहोस्। मल तपाईँले पहिला युरिया मल किन्नै पर्दैन, किन हाहाकार चाहिने साझामा त्यत्रो लाइन लाग्नुहुन्छ। पहिला डिएपी मल भन्ने सिफारिसमा प्रयोग गर्नुहोस्, पोटास मल प्रयोग गर्नुहोस्। युरिया मल अहिले पहिलो चरणमा प्रयोगै नगर्नुहोस्, किनभने 18% नाइट्रोजन कालो मलमा डिएपी मल हुन्छ, 46% तपाईँको फस्फोरस त्यसमा हुन्छ, 60% तपाईँ पोटासमा हुन्छ भने यो हाल्नुहोस् रोप्नुभन्दा अगाडि र रोपिसकेको 30 दिनभित्र तपाईँले युरिया मल हाल्नुहोस् भनेर हामी प्राविधिक रूपले हाम्रा प्राविधिक साथीहरू हामी तालिममा कोही भेट हुँदा यस्तै रेडियो प्रसारण कार्यक्रम
कति 78 79 त हाम्रो यो वातावरणमै नाइट्रोजन हुन्छ भनेर।
एकदमै एकदमै। तपाईँ जस्तै पात छ, धानको पात छ, धानको पात भनेको त्यो धेरै खानेकुरा त हावाबाट लिन्छ, नाइट्रोजन लिने, फस्फोरस, पानी, वाटरको जो
सरहरूले सायद यसलाई फोटोसिन्थेसिस भन्नुहुन्छ।
एकदमै एकदमै। अनि त्यो हरितकण भयो भने चाहिँ सबै कुरा बाहिरमा लिन्छ। हामीले थप्ने भनेको त उसलाई के हो भने आवश्यकता देखेर मात्रै थप्ने हो, आवश्यकता नभएर दिने होइन। यहाँ आवश्यकताभन्दा बढी प्रयोग भएको कारणले हामी चाहिँ यो धानको अहिले चाहिँ हामीले देखिरहेका छौँ पात बिरुवा किराहरू अहिले त फिल्डमा हामीले देखिरहेका छौँ। मैले प्राविधिक साथीहरू खटाइसकेको छु 15वटा वडामा त्यही 3 वडा, त्यो एउटा प्राविधिकलाई 3वटा वडा पर्ने गरेर त्यहाँ गएर कमसेकम किसानको लेभलमा त्यो बुझेर ल्याउनुहोस्। यो महामारीको रूपमा हुँदैन, किनभने सामान्य प्रकोपको रूपमा हुन्छ। यसले हामीले किसानले थाहा नपाए उत्पादन घट्छ, किनभने अहिले पनि हेर्ने हो भने किसानले उत्पादनमाथि असर हुन्छ होइन, अहिले नियन्त्रण गर्न सकिन्छ, विषादी पनि चढ्नु पर्दैन, किसानलाई अवलोकन गर्नु पर्यो र प्राविधिकलाई जानकारी गर्नु पर्यो, वडामा चाहिँ पुग्नु पर्यो भनेर साथीहरूलाई मैले खटाइसकेको छु। यो ठुलो रूपले हुँदैन, तर किसानले कहाँनिर गल्ती गरिदिन्छ, मैले अघि भने जस्तै गरेर अत्याधिक मात्रामा युरिया मल प्रयोग गरेको कारणले आज मदन राईले जुन एक्सक्युज मी गर्नुभयो त्यो हामीले पनि एक्सक्युज मी गर्नुपर्छ।
हामीले आयातित मल हो। नेपालमा अहिले हामीले पछिल्लो चरणमा यहाँ 4-5 वटा सहकारीले कोहलपुर शाखाबाट वितरण भएको छ। हामीले केही सहजीकरण गरेका छौँ, अभावै भन्ने होइन, अभावलाई पुरा गरेका छौँ भने केही सहजीकरण हामीले गरेका छौँ। वितरण गर्ने प्रक्रियामाथि कमसेकम 1 नम्बर वडामा एक छ, 2 नम्बर वडामा एक छ, अरू वडामा पनि साझाले केही वितरण गरिरहेछ भने हामीले चाहिँ आत्तिएर मल चाहिँ स्टक हामीले राखिदिएका छौँ, लिएर स्टक राखिदिएका छौँ। अनि यहाँ मल अभाव हुन्छ। पहिला त 3 केजी प्रयोग गर्ने भने 6 केजी सिफारिस छ, 3 केजी प्रयोग गर्ने त्यो आधी मल त हाम्रो घटिहाल्यो, पैसा घट्यो, मल घट्यो।
तर किसानले एकचोटि 6 केजी नै लैजान्छ,
बोरै ल्याइदिन्छ। 10 कट्ठा छ, भोलि बोरो लिएर 10 कट्ठा हालिदिएछ भने त्यसको अवस्था के होला हजुरको होइन। हामी त्यो कारणले कतिपय कुराहरूले अनि अब क्वेसन पनि आउला हामीलाई, प्राविधिकले यो कुराहरू यति सिकाउन सकेन भन्ने कुराहरू आउला। तर हामी मैले अघि पनि तपाईँले भन्नुभयो 30-31 वर्षसम्म जागिरीको पिरियडमा यी प्रविधि सिकाउने कुराहरूमा कहिल्यै चाहिँ तपाईँको बुढो हुँदैन। आज चाहिँ नयाँ आज त्यही कुरा मैले तपाईँ कहाँ यो एफएममा भनेको छु, यही अर्को म भन्छु, यही तालिममा भन्नुपर्छ, किनभने यो भनिरहेको कुराहरू
हाम्रो पनि एउटा उद्देश्य के हो भने कमसेकम एफएमबाट चाहिँ सरहरूको सन्देश गयो भने अलिकति किसानहरूलाई सुसूचित हुन पनि सहयोग पुग्ला भन्ने पनि हाम्रो उद्देश्य हो।
एकदमै।
अलिकति मलकै कुरामा थोरै अब किसानहरूले खेतबारीहरूमा चाहिँ अब त्यो बारीको डाँठहरू, त्यसपछि उत्पादन पराल भन्नुहोस् न, अब धानको परालहरू, त्यस्तै अब गहुँको छुवालीहरूमा चाहिँ त्यो आगो लगाइदिएपछि अनि त्यहाँ चाहिँ माटो मलिलो हुन्छ भन्ने कन्सेप्टले त्यहाँ आगो लगाएको पनि पाइन्छ। र म पनि व्यक्तिगत रूपमा अब अलिकति कृषककै छोरा पनि हो होइन, र अलिकति कृषिप्रति रुचि भएको कारणले गर्दा पनि यो कुरा चाहिँ गलत हो भनेर मैले चाहिँ आफ्नो हिसाबले त त्यहाँ उहाँहरूलाई सम्झाउने प्रयास गर्छु, तर पनि होइन कहाँ हुन्छ भनेर उहाँहरूले त आगो लगाएकै हुनुहुन्छ कि। यसमा अब तपाईँकै मुखबाट चाहिँ अलिकति यो जुन आगो लगाउने खेतबारीमा आगो लगाउने चलन छ नि जुन, जसले गर्दा उहाँहरू त्यो खरानी अलिकति खरानी भएकोमा धान अलिकति बलियो राम्रो हुँदो रहेछ, त्यसले गर्दाखेरि एकदम एउटा फाइदाजनक हुन्छ भन्ने उहाँहरूको कन्सेप्ट हुन्छ। यसको बारेमा अलिकति बताइदिनुहोस् न, त्यसपछि हामी अर्कोतिर लागौँ।
एकदमै अलिकति यो कुरालाई गलत, हामीले आगो लगाएपछि उत्पादन बढ्छ भन्ने त्यो गलत हो, पुरानो। किनभने एउटा सोच पुरानाबाटै सिकेको कुराले के हुन्छ भने खरानीमा पोटासको मात्रा बढी हुन्छ, पाइन्छ। पाइनाले त्यो खरानी जस्तै जङ्गलमा आगो लाग्यो त्यो धेरै खरानी हुन्छ, त्यो भयो भने त्यो ठाउँमा त्यो कोदो मकै राम्रो हुन्छ भने पोटासियमको मात्रा बढ्छ भन्ने ढङ्गले त्यो किसानले त्यो अनुभव गरेर भनेका हुन्। हामीले यो हाम्रो लगाउने खेतबारीमा एउटा तरिकाले आगो लगाउन सकिन्छ। एउटा जस्तै धानको ठुटामा, मकैका ठुटामा ती हामीले यिनी फौजी केराका फुलहरू अनि जस्तै ढुसीनाशक फङ्गिसाइडले असर बनाएका त्यसका अवशेषहरू केही भयो भने चाहिँ हामी त्यो जरा ठुटाहरूमाथि आगो लगाएर एक ठाउँमा जम्मा गरेर नष्ट गर्ने, त्यो कुरा चाहिँ लाभदायक हो। हामीले खेतमै छुवालीसँगै अनि परालमै ती आगो लगाइदिनु भनेको माटोको भएका एउटा जीवाणु नष्ट हुने भए, गड्यौला जस्ता मित्र कि जीवहरू माटो खनेर बस्ने जो जीवाणुहरू तिनी नष्ट हुने भए होइन।
मित्र किराहरू,
अर्को के छ भने माटोमा भएका विभिन्न धेरै गुणहरू छन् माटोमा होइन, तीमध्ये भौतिक गुण चाहिँ नष्ट भएर जान्छ, तत्त्वहरू होइन, भौतिक तत्त्वहरू चाहिँ नष्ट भएर जान्छ।
तत्त्वहरू भनौँ, भौतिक तत्त्वहरू
त्यस कारणले आगो लगाउनु खेतबारीमा खनिसकेपछि त्यसलाई त्यसैसँग जोतिदिँदा, काटेर त्यहीँ फालिदिँदा त्यो मल हुने भयो, कुहिने भयो, अर्को बालीको लागि फाइदा हुने भयो। तर हामीले आगो लगाउनु भनेको के हो भने एउटा थोरै खरानीले अथवा थोरै चिजले नष्ट हुने होइन, के अरे मल हुने होइन, तर त्यो हामीले नष्टतिर गएर। त्यस कारणले यो खेतबारीमा जो पराल, छुवाली, मकैका ढोडमाथि आगो लगाउनु चाहिँ राम्रो चाहिँ होइन।
एकदमै, किनभने अब हजुरले अब यसबाट भनेपछि अलिकति सबै किसानहरू सूचित होला भन्ने हाम्रो विश्वास पनि छ। र अलिकति कृषिकै कुरा गर्दा नि सर, अब यो चाहिँ यो अहिलेको चाहिँ यो विश्वव्यापीकरण को युगमा होइन, अब कसैले यो जलवायु परिवर्तन भइरहेको छ भन्छ, कसैले यो मौसम परिवर्तन भइरहेको छ भन्छ, अनि फेरि त्यसले सबभन्दा पहिलो असर गर्ने भनेको किसान नै हो भन्छ फेरि पनि होइन। र अलिकति किसानहरूको जिज्ञासामा अलिकति यो जलवायु परिवर्तन र यो मौसम परिवर्तन अलग अलग पाटा होलान् पक्कै पनि, अलिकति थोरै यसको बारेमा र यसले किसानहरूलाई प्रत्यक्ष असर कसरी पुर्याउन सक्छ भन्ने बारेमा अलिकति बताइदिनुहुन्छ कि?
जलवायु परिवर्तन भनेको समग्र वायुमण्डलको असर हो। वायुमण्डलले ल्याउने प्रभाव असर यो विश्व रूपले आउँछ, विश्व रूपले आउने भयो। इन्डियामा असर पऱ्यो भने त्यहाँबाट त्यहाँको हावा, त्यहाँको पानी, त्यहाँको सबैले आउने भयो, उदाहरणको लागि दिएँ होइन। अब यो अर्को के भन्नुभयो, मौसम भनेको के हो भने नेपालमा त्यसैको असर हो, जलवायुको असर भनेको मौसम हो।
मौसम।
मौसम कस्तोतिर आइदियो भनेपछि हामी यहीँकै बाँकेकै हकमा हेर्ने हो भने अहिले पहिला जो सरस्वती वर्षा हुन्थ्यो, अहिले तपाईँको खण्डी वर्षा भइरहेछ। भरैयामा परेको पानी नगरपालिकामा पर्दैन।
यहाँ पर्दैन।
एक नम्बर वडामा तपाईँको चाहिँ परेको असिना भरैयामा पर्दैन भनेको यो यसलाई अहिले हामीले भन्दा खण्डी वर्षा हो। यो खण्डी वर्षा हुनु भनेकै किसानहरूको प्रत्यक्ष रूपले तरकारी उत्पादनमा हानिकारक बनाएको छ। अन्य सिरियल क्रपहरू अन्नबालीहरूभन्दा पनि यो जो तरकारी व्यवसाय तरकारी खेती गर्छन् किसानहरूलाई ठुलो हानिकारक भएको छ। भनेपछि यो मौसमलाई छलेर अहिले हिजो त हामीले रेडियो नेपालबाट सुन्थ्यौँ, बादल पल्लो छेउबाट आयो भने केही अटकल गर्थ्यौँ होइन, तर अहिले मौसम चाहिँ हाम्रो रेडियोमा बजिरहेको छ, म्यासेजमा आउँछ, मेसेन्जरमा आउँछ र कोहलपुरमै पनि तपाईँको मौसम विज्ञानको भवन छ, हामीले केही सूचनाहरू पाउँदछौँ होइन। यो सूचनाहरू हामीले जब पाइसकेपछि खेती उत्पादन गर्नुपऱ्यो। खेती कसरी किसानहरूले गर्नुपऱ्यो भने मैले गत वर्ष यही समयमा काउली लगाएको थियो भने त्यो काउलीको रोपाइको प्रविधि चाहिँ हामीले अगाडि या पछाडि बनाउनु पर्यो। व्यवसायिक किसान हो भने व्यवसायिक किसान जस्तै धानको लागि पनि हामीले विगत 2-3 वर्षदेखि हेर्दै गयौँ भने हामी एक वर्ष धानको डुबान पऱ्यौँ, अर्को वर्ष हामीले धानलाई चाहिँ अर्को वर्ष धानमाथि हामीले के भने पानीमाथि हामीले काट्नु पऱ्यो, विभिन्न किसिमको असर परिरहेको छ होइन। 30 दिनमा रोप्ने धान हामीले 40 दिनमा रोपेका छौँ भने हिजोको दिनले हामीले असार 15 के अरे जेठको 15 गते बिउ राख्नुपर्छ भने अब हामीले 25-30 गते राख्दा पनि कमसेकम वर्षा त उता सरेको छैन। यो जलवायु को कारणले विश्वमा असर बनाइरहेको छ। यो जो पानी मौसमको कारण हो, मौसमको कारणले के गराउँछ भने जहाँ तपाईँको पोल्युसन धेरै हुन्छ, जहाँ बिरुवाहरू कमी हुन्छन्, जहाँ बिरुवाहरू अलि त प्रशस्त हुन्छ त्यो ठाउँमा त्यो पानी चाहिँ बहावको राम्रो छ होइन। जहाँ पानी पर्दैन, तपाईँ अहिले हेर्नु हिमाल पग्लियो भने त ग्लोबलकै समस्या, तापक्रमको उतार चढाव छ। तपाईँ अहिले मकैको कुरा हेर्नुभयो भने हामीले बसन्ते मकैमा व्यवसाय गर्ने भन्दैछौँ, बसन्ते मकैको घोगा लागेको छैन। बाँकेमा मैले पनि वितरण गरेको अहिले जातमा मैले रामपुरका वैज्ञानिकहरूको ल्याएर चेक गर्नुपर्ने स्थिति आयो। तपाईँको त्यो बेला माथि धान चमारको ट्यासलमा के भन्छ 35 डिग्री तापक्रम हुन बित्तिकै तपाईँको ट्यासल नष्ट भयो। उतापट्टिको पल्लो छेउको हावा लाग्नेको चाहिँ मकै फलेको छ, यतापट्टि रुख बाढी उतापट्टि घर छ, घरको छेउमा भएको मकै फलेको छैन। भनेपछि एउटै गरामा ओल्नु र 2 मिटर अगाडि र 2 मिटर पछाडिको चाहिँ ले मकै फलेको छैन भनेपछि किसानले यो कुराहरू थाहा पाउनुपर्छ कि व्यवसाय किसानले मैले यो गर्दाखेरि यी चुनौतीहरू सामना गर्नलाई मैले यो सामना गर्नुपर्छ, प्राविधिक सल्लाह लिनुपर्छ, प्राविधिकसँग भेट गर्नुपर्छ, प्राविधिक मैत्री पनि हुनुपर्छ भन्ने किसिमले अहिले किसान जान जरुरी छ यो समयमा होइन। मौसमलाई हेरेर खेती गर्नु पर्यो, मौसम अनुकूलतामा आएर खेती गर्नु पर्यो। प्रतिकूलतामा जाने हो भने किनभने सबै कुरा प्रतिकूल छ, प्रतिकूल हामीलाई रोग लाग्छ प्रतिकूल हुन्छ, किरा लाग्छ प्रतिकूल हुन्छ, अनि अरूलाई त हामी नियन्त्रण गर्नलाई देखिने कुरा नदेखिने कुरा आउँछ भने त के गर्ने होइन। त्यसको त्यो अनुसार चाहिँ हामीले किसानहरूलाई सल्लाह पनि त्यो किसिमले र किसानले पनि व्यवसाय किसानले सिक्न पनि जरुरी छ किसानले।
यहाँनिर नि सर अलिकति म थोरै पछाडिका दिनहरूमा फर्कन चाहेँ। सन् 1965मा नेपाल कृषिमा आत्मनिर्भर रहेछ र यहाँसम्म कि तपाईँको कोरियामा भुकमरी लाग्दाखेरि नेपालले चाहिँ त्यहाँ चाहिँ चामल पूर्ति गरेको पनि अब इतिहासमा भेटिन्छ। अब आखिर 65 र अहिले भनेको पनि अब खासै समयको हिसाबले एउटा युगको हिसाबले त्यति लामो युग होइन।
त्यति लामो होइन हो।
र अब त्यतिखेर त न अहिलेको प्रविधि थियो होइन, सबै खेती गर्ने प्रणाली नै परम्परागत रूपमा परम्परागत कृषि प्रणाली नै थियो र पनि आत्मनिर्भर भएर अरू देशलाई समेत सपोर्ट गर्न सकेको एउटा चाहिँ गर्व लाग्दो इतिहास पनि रहेछ कृषिको कुरा गर्दाखेरि। तर जब जब अब होइन त्यसमा प्रविधि थपियो अनि सरकार त्यसमा लाग्यो, यहाँहरू जस्ता विज्ञहरू त्यसमा संलग्न हुनुभयो र पनि अहिले त हेर्नुहोस् त तरकारी हेऱ्यो सबै आयातै गर्नु परेको छ, यहाँसम्म कि बेसार आयात गर्नु परेको छ, धनियाँ आयात गर्नु परेको छ, जिरा आयात गर्नु परेको छ, सबै कृषिका खाद्य बालीहरू सबै आयातित, त्यो बिउदेखि लिएर होइन अब खाद्यान्न सबै चाहिँ हामी आयातमै चाहिँ भर पर्नु परेको छ। अलिकति यो के होला र यसका निराकरणका पनि केही उपायहरू हुन सक्छन् कि?
यो त निराकरणका त थुप्रै उपाय छन् हामीसँग। अहिले पछिल्लो चरणमा तपाईँले भने जस्तै व्यवसायकरण गर्ने किसानहरू व्यवसायतिर बढी उन्मुख नहुनु एउटा समस्या छ। अर्को नेपालमा जो नीतिहरू आउँछ, हामी अहिले तपाईँ 2061 र अहिले 79 भयो। 2061 को कृषि नीति हामी कहाँ त्यही वरिपरि हामी हेरिराखेका छौँ। 2061 को कृषि नीतिले व्यावसायिक बन्नुहोस्, पकेट क्षेत्र निर्धारण गर्नुहोस्, उत्पादन क्षेत्रमा कम लगानीले बढी उत्पादन हुने प्रविधिहरू के लगाउनुहोस्, समूह सहकारीलाई प्रमोट गर्नुहोस्, व्यवसायलाई चाहिँ यान्त्रिकरण, व्यवसायीकरण, यान्त्रिकरण, आधुनिकीकरणमा लिनुहोस् भन्ने किसिमको 2061 कृषि नीतिले बोले अनुसार हामी यहाँ पुग्यौँ। अब हामी चामल निर्यात गर्छौँ, तरकारी निर्यात गर्छौँ भन्ने के छ भनेपछि हामीलाई जो किसानले व्यावसायिकमा किसान आउँछ, जो क्षेत्र हाम्रो उत्पादन क्षेत्र हो, यसमाथि प्रपर किसानहरू अगाडि आउन सकेनन्। एउटा दोस्रो समस्या भयो। अरू समस्या के हुन्छ भने हामीले फ्यान्सीको पसल राख्नलाई लगानी सुरक्षित हुने भयो। तपाईँ कृषिमा लगानी गर्नु हो भने हामीले अघि गरेका मौसमीका मैत्री, जलवायुको कारण, विभिन्न रोगको कारणले गर्दाखेरि उत्पादन जसले लगानी गर्छ त्यो जोखिम एकदम बढी, त्यो जोखिमको कुनै के भन्छ दोस्रो पक्षले जिम्मेवारी लिएन कि किसान न ब्याङ्कमा ऋण पाइन्छ, न ब्याङ्कले मिना गर्छ, न राज्यले त्यसको खरिद गरिदिन्छ।
जोखिम बढी हुने भयो।
डुब्यो भने सडकमा फाल्ने कुराहरू हामीले विभिन्न कुराले हेऱ्यौँ। यो हाम्रो समस्या हो। नेपालको पछिल्लो चरणको कृषि नीतिले प्रष्ट कुराहरू बोल्न सकेन। किसानलाई, व्यवसाय किसानलाई कहाँ लिने र कसरी त्यहाँ पुर्याउने भन्ने किसिमको भएन। अब धान निर्यातको कुरा भयो, हाम्रो उत्पादन क्षेत्र त बढ्यो। हामी कर्णाली क्षेत्रको कुरा गरौँ या यो भेरीकै, यो लुम्बिनीकै पनि पहाडका क्षेत्रमा कुरा गरौँ, जो बस्ती छ आज 8-10 भित्र 1966 को कुरा गर्नुभयो, आजसम्म हामीले हेर्दै गयौँ भनेपछि हामी पहाडमा छँदाखेरि महिनाको 2 पटक हामीले भात खान्थ्यौँ भने त्यही पनि एकदमै महत्त्व दिएर खान्थ्यौँ, रातो चामलको भातहरू खान्थ्यौँ भने हामी हेरिरहेको अवस्थामा थियो।
एकदम।
किनभने त्यो बेला धेरै दुःख गर्नु पर्थ्यो। धान खानुपर्छ भनेपछि पाके धान दुईवटा चारवटा गरा, 2-3 रोपनी गरा प्रति वर्ष छुट्याउनु पर्थ्यो। किसानले छुट्याएका हुन्थे। त्यो खेतीमा धान तपाईँ भनौँ 10 रोपनी छ भने 2 रोपनीमा पल्लो छेउमा धान पहेँलो भएको हामी देख्थ्यौँ। त्यो प्रत्येक क्षेत्रमा देखिन्थ्यो। आज तपाईँले त्यो अघि भने जस्तै रैथाने चिजहरू हराएर गयो। प्रत्येकको तपाईँ हुम्लाको त्यो दार्माकोट किन नहोस्, डोल्पाको कुनो त्यो मथलो डोल्पाको क्षेत्र किन नहोस्, त्यहाँ चामल पुगेको छ भने आज प्रतिदिन बिहान बेलुका भात खान पाइन्छ भनेपछि त्यो मकैको ढिँडो किन खाने, गहुँकी रोटी किन खाने? हाम्रो बानी फुड ह्याबिट चेन्ज भयो सर, हाम्रो खाने ह्याबिट चेन्ज भयो। त्यस कारणले हाम्रो जो रैथाने चिजहरू हाम्रो यहाँको उत्पादनलाई ढिँडो खाइदिने, ढिँडोले चाहिँ हाम्रो स्वस्थता हुन्छ भन्ने कुराहरू, गहुँको रोटीले हाम्रो डाइजेस्टिभ प्रणालीमा राम्रो गर्छ भन्ने कुराहरू, तर त्यो लोप हुँदै गयो। हामीले न दही खाने कुराहरू, दुध खाने कुराहरू सबै हाम्रो एउटा फुड ह्याबिट परिवर्तन भएको कारणले चामलको खपत धेरै हुने भयो। नेपालको भनौँ हामीले 51-52 हजार हेक्टरमा हाम्रो धान उत्पादन हुन्छ भने त्योभन्दा बढी चाहिँ हामीले हाम्रो कति करोडै धान हामीले बाहिरबाट ल्याउनु पर्छ। त्यसको डाटा ठ्याक्कै मैले भन्न सकेन, किनभने आयातित, यसको मतलब कि आयातित धानहरू धेरै आउनुपर्छ भने मेरो गाउँघरमा त्यति खाने उत्पादन छ भने चाहिँ अहिले काम गरिसकेपछि बिहान बेलुका भात खानुपर्ने अवस्था हुन्छ। त्यसले गर्दाखेरि उत्पादन त्यसरी बढेको। तरकारीका कुराहरू हामी जो तिउनसँग भात खाने मान्छेले आज चाहिँ के भन्छ दाल भात तरकारी खान सिक्यौँ भने तरकारी उपभोगमा पनि हामीले बढ्यौँ, किनभने इन्डियाबाट ल्याएर पनि या दाङबाट काठमाडौँ जहाँबाट ल्याएर पनि तरकारी खाने उपभोगको सङ्ख्याहरू हाम्रो बढेको कारणले पनि हामीले आयातित कुराहरू धेरै गर्नुपर्ने भयो।
एकदमै। अलिकति सर, हाम्रो यो सीमित समयको कारणले पनि हामी परिबन्धमा छौँ। यसकारण अन्तिममा अब त्यस्तो मैले केही भन्न छुटाएको र सरलाई भन्न मन लागेको प्लस यो हाम्रो कार्यक्रम मार्फत चाहिँ अब यहाँका किसानहरूलाई केही भन्न चाहनुहुन्छ कि?
विशेष गरिकन धन्यवाद छ कोहलपुर नगरपालिका कृषि विकास शाखाले हामीले गत 80-81 का कार्यक्रम हामीले सकेका छौँ र अहिले 81-82 को कार्यक्रम हामीले भर्खरै स्वीकृत गर्दैछौँ। यी कार्यक्रमहरू हाम्रो विभिन्न किसिमको कोहलपुर नगरपालिकाको कार्यक्रमबाट र सङ्घीय सरकारको कार्यक्रमबाट प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रम क्षेत्र, तरकारी पकेट क्षेत्रदेखि लिएर धान उत्पादन क्षेत्र, मकै उत्पादन क्षेत्रहरू वृद्धि गर्नको लागि हाम्रा आगामी आउने कार्यक्रमहरू छन्। हामीले भदौको महिनादेखिबाट रातो किताबमा आइसकेपछि हामीले सूचना निकाल्नेछौँ। हामी सबै 15वटै वडामा हामीले सूचना सार्वजनिक गर्छौँ र प्रदेश र सङ्घ सरकारबाट खुल्लिने आयोजनाहरू जो कार्यक्रमहरू छ, यिनी पनि हामी कोहलपुर नगरपालिकाभित्रका किसानहरूलाई हामीले सूचना बाहिर ल्याउनेछौँ। यो किसानहरूले सुनिदिने र बुझिदिने र कृषि शाखामा सम्पर्क गरेपछि हामी आगामी आउने कार्यक्रममा कसरी किसानको घर दैलो, कसरी समूह सहकारीलाई व्यवस्थापन गर्ने, कसरी तरकारी उत्पादन र धान उत्पादन अरू उत्पादनलाई चाहिँ बढाउन सकिन्छ, यिनी कुराहरू हामी कृषि विकास शाखाको तर्फबाट हामी गर्नेछौँ। र अहिलेको चाहिँ हाम्रो सङ्घीय सरकारको बजेट लगभग 58 लाख जति छ र प्रदेश सरकारको 41 लाख जति छ र कोहलपुर नगरपालिकाको 30 लाख जति बजेट भएको कारणले यो बजेटलाई खर्च गर्नको लागि केही हाम्रा विधिहरू, नीतिहरू हाम्रा अलि अधुरा छन्, अभाव छन्। यसलाई यो वर्ष हामीले कोहलपुर नगरपालिकाको हाम्रो कार्यपालिकादेखि हाम्रो कार्यकारीदेखि सबैलाई हामीले यो अलिकति किसान मैत्री बनाउनको लागि केही कार्यविधिहरू बनाएर अगाडि बढ्नुपर्छ भनेर पनि हामीले केही सोच बनाएका छौँ। यो सोचसँग कृषि विकास शाखासँग किसानहरू धेरै चाहिँ आउन् र सम्पर्क राखुन् भन्ने हो। अर्को हामीले विगत 4 वर्षदेखि कोहलपुर नगरपालिकामा राष्ट्रिय स्तरकै कृषि किसान सूचीकरण गर्ने कामहरू हामीले गरिरहेका छौँ। अहिलेसम्म हामीले 8000 किसानहरूलाई कोहलपुर नगरपालिकामा हामीले सूचीकृत विद्युतीय प्रणालीबाट हामीले सूचीकृत गरेका छौँ। अब 10 नम्बर, 14 नम्बर र 15 नम्बर वडा छ। सायद हामी यो वर्ष 2 लाख रुपियाँ हामीसँग प्रदेश सरकारले 1 लाख र सङ्घीय सरकारले 1 लाख पठाएको छ। हामी सायद यो वर्ष सूचीकृत कार्यक्रम, किसान सूचीकृत गर्ने कार्यक्रमहरू सक्छौँ। यो हुन बित्तिकै, सक्न बित्तिकै राष्ट्रिय स्तरबाट कमसेकम किसान वर्गीकृत गर्ने र किसानलाई चाहिने कुन खाले अनुदान सायद त्यो राष्ट्रिय नीतिमा त्यो आउला भन्ने हामीलाई आशा लागेको छ। यति भन्दै यो कोहलपुर एफएम 101.5 मेगाहर्जले हाम्रो कृषि विकास शाखालाई सम्झिकन र कृषिका प्रसारका प्रविधिहरू, केही हाम्रो कोहलपुर नगरपालिकाका नीतिगत कुराहरू र कृषिको समग्र नीतिगत कुरामाथि एउटा बोल्ने, एउटा प्रसार सबै श्रोताहरूले सुन्ने, सुनाउने जुन अवसर र मौका दिनुभयो, यसको लागि म यो सम्पूर्ण यो आयोजक टिमलाई म धन्यवाद दिँदछु।
हस्, आफ्नो व्यस्त समयको बावजुद पनि यस कृषि कार्यक्रममा आफ्नो बुझाइहरू, आफ्नो अनुभवहरू यहाँ सेयर गर्ने मौका जुन जुटाइदिनु भयो, यसको निम्ति हाम्रो सम्पूर्ण टिमको तर्फबाट यहाँलाई धन्यवाद ज्ञापन गर्छौँ। सँगसँगै श्रोताहरूमा पनि अब यो रेडियो कोहलपुर एफएमबाट प्रसारित भइरहेको कृषि कार्यक्रम यहाँहरूलाई कस्तो लाग्छ, आवश्यक सल्लाह सुझावहरू दिनुहोला। यति भन्दै फेरि अर्को पटक भेट्ने बाचा गर्दै यहाँहरूबाट पनि म बिदा चाहन्छु। हस्त नमस्कार, धन्यवाद।